दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, आज भदौ 25 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, जेएनजी प्रदर्शनले निम्ताएको पछिल्लो नेपालको राजनीतिलाई उथलपुथल, सत्ता चिउटदेखि लिएर जनजीवन प्रभावित भएको समाचार आजको एकैचोटि समाचार। कुन कुन नेताका घर ध्वस्त भए, कुन कुन नेताका घरबाट पैसा र सुन भेटिए, बोराका बोरा पैसा जलाइएका छन्, यसबारेमा विशेष जानकारी। नेपाली सेनाले गर्यो कर्फ्यू जारी, भोलि बिहान 6 बजेसम्मका लागि अनिश्चितकालीन कर्फ्यू। जेएनजी प्रदर्शन रासोपा र माओवादीको भूमिका शङ्कास्पद भन्दै किन भइरहेको छ आलोचना। रासोपा नेता कार्कीले वार्ताका लागि राष्ट्रपति कार्यालयलाई दिए एक दर्जन जेएनजी प्रतिनिधिको माग। अबको नेतृत्व बालेनको हातमा, गृहमन्त्री बन्ने रवि लामिछानेको तयारी, कुलमान घिसिङलाई अर्थमन्त्री बनाउँदा कस्तो होला, यसबारेमा पनि विशेष जानकारी। देउबा दम्पतिको छाउनीमा उपचार गरिँदै देउबाको अवस्था जटिल बन्दै आगजनीपछि बुधबार यस्तो देखियो संसद भवनको भित्री अवस्था। सडकमा बाक्लो संख्यामा सेना परिचालन, मानिसहरूलाई घरभित्रै थुन्ने तयारी, यसबारेमा पनि विशेष जानकारी। आज साँझै सरकारको तयारी घोषणा गर्दै नेपाली सेनाले दियो यस्तो आदेश, जसले गर्दा अब बन्ने प्रधानमन्त्रीले देशको भविष्य कसरी निर्धारण गर्ला, केपी शर्मा ओली कहाँ गए भागेर, यसबारेमा पनि जानकारी। अन्य नेताहरू कहाँ छन्, प्रचण्डको अवस्था कस्तो छ, प्रचण्डको घरमा किन तोडफोड गरेन जेएनजीले, के प्रदर्शन प्रचण्डकै डिजाइनमा जेएनजी प्रदर्शनको उग्र रूप लिएको हो त, के प्रचण्डका ज्वाइँले नै यो परिचालन गरेका हुन् त, आम सञ्चार माध्यमहरूले के भन्छन् त, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दिल्ली बजार कारागारबाट कैदीको भाग्ने प्रयास, सेनाले गर्यो हस्तक्षेप, ब्याङ्क लुट्ने 21 जना प्रहरीको नियन्त्रणमा, कुन कुन ब्याङ्कको कति पैसा लुटियो, भाटभट्टीमा लुटपाट गर्ने थप 4 जना प्रहरीको नियन्त्रणमा। एनटीसीले दियो 4 दिनको लागि डाटा फेरि र भोइस कल, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर आएको छ दर्शकवृन्द। अब उनी गृहमन्त्री हुने तयारीमा रहेका छन्। जिल्ला कारागार काभ्रेका कैदीबन्दीले लगाएको आगो नियन्त्रणमा। गण्डकीका मन्त्री बिन्दु कुमार थापाको भवनमा एक महिलाको शव भेटियो, गङ्गा दाहालको घरमा जलेको अवस्थामा भेटियो शव, यसबारेमा पनि विशेष जानकारी। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन् देशभर कहाँ कहाँ के भए, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालको घरमा एकजना व्यक्तिको शव फेला परेको छ। प्रदर्शनकारीहरूले मंगलबार ललितपुर महानगरपालिका 26 स्थित सुनाकोठीमा रहेको दाहालको घरमा आगजनी गरेको थियो। ललितपुरका एसपी श्यामकृष्ण अधिकारीका अनुसार जलेको अवस्थामा एकजना पुरुषको शव फेला परेको र उनको पहिचान हुन बाँकी रहेको जनाएका छन्। उनी को हुन् र किन त्यो घरमा थिए र गङ्गा दाहाल त्यति बेला कहाँ थिइन् भन्ने थप विवरण आउन बाँकी छ। उनी घरमा काम गर्ने अथवा ड्राइभर हुन सक्ने आकलन गरिएको छ। उनी यतिखेर जलेको अवस्थामा अङ्गभङ्ग भएको अवस्थामा फेला परेका छन् भने गङ्गा दाहाल यतिखेर त्यहाँ छैनन्। त्यसैगरी उता भने आन्दोलनकारीले मंगलबार जलाइदिएको पोखरा लेकसाइड स्थित गण्डकीका मन्त्री तथा व्यवसायी बिन्दु कुमार थापाको अंशुभरा ग्रुपको भवनमा एक महिलाको शव फेला परेको छ। भवनमा बिहान जलेको अवस्थामा एक महिलाको शव भेटिएको प्रहरीले जनाएको छ। बिन्दु कुमार थापाका भाइ ध्रुव नयाँ बजार स्थित भरमा भएको गाडीको सोरुममा पनि बिहान एक महिलाको शव फेला परेको थियो। शरीर पुरै जलेको अवस्थामा बिहान शव फेला परेको प्रहरीले जनाएको छ। आन्दोलनकारीले मन्त्री थापाको घर, व्यावसायिक प्रतिष्ठान अंशु भरा र बगैँचा रिसोर्टमा तोडफोड, लुटपाट र आगजनी गरेका छन्। उनकै भाइ ध्रुवको भर र गाडीको सोरुममै पनि पूर्ण रूपमा आगो लगाएर ध्वस्त बनाइदिएको छ। मंगलबार आन्दोलनकारीहरूले पोखराका प्रमुख कार्यालय सबै जलाइदिएका छन् भने मन्त्री थापा, मेयर धनराज आचार्य, नेता राजीव पहारीको पनि घर र बगैँचासँगै भरत बहारीको होटल र लगायत अन्य सामग्री जलाइदिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मंगलबारको झडपमा सुरक्षाकर्मीबाट युवाहरूको समूहले खोसेका झन्डै 2 दर्जन हतियार नेपाली सेनाले जिम्मा लिएको छ। पछिल्लो जानकारी अनुसार भक्तपुरको लोकन्थलीमा गस्तीमा रहेका नेपाली सेनालाई पनि केही युवाहरूले हतियार जम्मा लगाएका छन्। सैनिक जनसम्पर्क निर्देशालयका अनुसार विभिन्न ठाउँबाट 23 थान हतियार सेनाले प्राप्त गरिसकेको छ। साथै लुटपाट भएको 33,70,000 रुपियाँ नगद र सञ्चार उपकरणहरू समेत नेपाली सेनाले प्राप्त गरेको छ।
जेनजी प्रदर्शनको क्रममा मंगलबार आक्रोशित समूहले नेपाल प्रहरीलाई कुटपिट गर्नुका साथै हतियार समेत खोसेका थिए। उनीहरूले प्रहरीका र अन्य सरकारी कार्यालयहरूमा तोडफोड र आगजनी गरेका थिए। तोडफोड र आगजनीको घटनापछि मंगलबार राति 10 बजेदेखि नेपाली सेनाले सुरक्षा कमान्ड सम्हालेको छ। लुटपाट र आक्रमणमा संलग्न व्यक्तिहरूलाई सेनाले नियन्त्रणमा समेत लिएको छ। ठाउँ ठाउँमा नेपाली सेनाले गस्ती गरिरहेको छ। सोही क्रममा सेनाको टोलीलाई युवाहरूले हतियार बुझाउने क्रम जारी रहेको छ। पछिल्लो समयमा युवाहरूले भने आफूहरू संयमित भएर हतियार बुझाउन तयार रहेको समेत बताइरहेका छन् भने नेपाली सेनाले पनि अन्य हतियार भए तुरुन्तै बुझाउन सबैलाई अपिल समेत गरेको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। सर्वोच्च अदालतले अर्को सूचना जारी नहुँदासम्मका लागि सुनाइका क्रममा अदालतमा रहेका मुद्दाका पेशी स्थगन गरेको छ। सर्वोच्च अदालतका प्रमुख रजिस्ट्रार विमल पौडेलले आज जारी गरेको सूचनामा अब अर्को सूचना नभएसम्मका लागि पेशीमा राखिएका मुद्दाहरू स्थगित गरिएको बताएका छन्। मिति 2082 5 महिना 24 गते भएको आगजनीका कारण सर्वोच्च अदालतमा रहेका मुद्दाका मिसिल गर्भर इजलास समेत जलेर नष्ट भएको हुँदा आजका लागि तोकिएका मुद्दाको पेशी स्थगित गरिएको छ। भोलिदेखिका पेशीमा रहेका मुद्दाहरूको सुनाइ अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको बेहोरा समेत जानकारीका लागि अनुरोध गरिन्छ। यसबाट सर्वसाधारण सेवाग्राहीमा पर्न गएको असुविधाका लागि सर्वोच्च अदालतले दुःख व्यक्त गरेको छ। जेनजी पुस्ताको प्रदर्शनका क्रममा मंगलबार सर्वोच्च अदालतमा समेत आगजनी भएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विमानस्थलका साथै काठमाडौँ उपत्यकाको आकाशमा धुवाको मुस्लो बढेपछि मंगलबार अपराह्नदेखि बन्द रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज पनि नखुल्ने भएको छ। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार अर्को निर्णय नभएसम्म विमानस्थलबाट सम्पूर्ण उडान बन्द गरिएको तर आपतकालीन उडान र मेडिकल उडान भने सञ्चालन हुनेछन्। यसअघि आज मध्याह्न 12 बजेसम्मका लागि विमानस्थल बन्द गरिएको थियो भने फेरि लम्बिएको छ, जसले गर्दा जनजीवन प्रभावित भएको छ। विदेशबाट आउनेहरू अल्पत्र परेका छन्, जसले गर्दा निकै ठूलो तनाव सिर्जना भएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी पुस्ताले गरेको आन्दोलनका क्रममा सिंहदरबारमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। सर्वोच्च अदालत, जिल्ला अदालत काठमाडौँ, सरकारी वकिलको कार्यालय, वैद्य खाना, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सिंहदरबारभित्र रहेका मन्त्रालयहरू, राष्ट्रपति भवन, शीतल निवास, संसद भवन लगायतका सरकारी सम्पत्तिहरू जलेर ध्वस्त भएका छन्। सडकको बीचबीचमा सवारी साधनहरू जलाएर छाडेको देख्न सकिन्छ। प्रदर्शनकारीहरूले गरेको आगजनी र तोडफोडबाट काठमाडौँका सरकारी निकायहरू ध्वस्त भएका छन्। सडकमा ढुङ्गा, इँटा, सिसाका टुक्राहरू यत्र त्यत्र देख्न सकिन्छ। सडकमा सैनिकले कर्फ्यू लगाएको भन्दै मानिसहरू घर बाहिर ननिस्कन आग्रह गरिरहेको छ भने खुलेका होटल, चिया पसलहरू बन्द गराउन लगाइएको छ। यतिखेर काठमाडौँ सुनसान बनेको छ, जसले गर्दा काठमाडौँमा यतिखेर मसान घाटको जस्तो आभास हुन थालेको छ। दर्शक महानुभाव, जेनजीको प्रदर्शनले सत्ता कसरी उलटफेर गर्यो, केपी शर्मा ओलीको तानशाही प्रवृत्तिको यसलाई अन्त्य गर्न जरुरी थियो र अन्त्य युवाले गरिदिएका छन्। निकै घमण्डका साथ युवाहरूलाई पेलेर अगाडि बढ्ने, नेपाली जनताका छोराछोरीलाई ड्यामकी ड्याम गोली हानेर मार्ने केपी ओली यतिखेर भागेर विदेश पलायन भएका छन्। उनको सत्ता समेत चैट भएको छ। नेकपा एमालेका नेताहरू अब कसरी अगाडि बढ्छन् भन्ने पनि आम जनताको चासो विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जिल्ला कारागार काभ्रेमा कैदीबन्दीले दिउँसो 12 बजीतिर गरेको आगजनी नियन्त्रणमा आएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख कमल शाहले दमकल प्रयोग गरेर आगजनी नियन्त्रणमा लिएको जानकारी दिएका छन्। कारागार परिसरमा सेना सहितको सुरक्षा व्यवस्था कडा गरिएको छ। कारागारमा रहेका 283 कैदीबन्दी सुरक्षित रहेको प्रहरीले जनाएको छ। आगजनी गर्ने सागर मैनाली लगायत 4 जनालाई कारागारभित्र असुर ग्यास भएपछि बाहिर निकालिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख जिल्ला अधिकारी शाहीले जानकारी दिएका छन्। देशभर यतिखेर जेनजीको प्रदर्शनले अस्तव्यस्त बनिरहेको छ भने नेपाली सेनाले यतिखेर कर्फ्यू जारी गरेको छ। भोलि बिहान 6 बजेसम्मको लागि कर्फ्यू जारी गरिरहेको छ। कारागार सुरक्षामा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी खटिएका छन्, जसले गर्दा पनि जनजीवन प्रभावित बनेको छ। नेपालको अर्थतन्त्र ध्वस्त भएको छ। अर्बौं खर्बौंका संरचना ध्वस्त भएका छन्। राणाकालदेखि सञ्चालन हुँदै आएको सिंहदरबार यतिखेर जलेर खतम भएको छ। कार्यपालिका, न्यायपालिका ध्वस्त भएका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
राज्यका तीनवटै अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको भौतिक संरचना र प्रणाली जलेर खरानी भएपछि मध्यरातबाट नेपाली सेनाले सुरक्षा कमान्ड सम्हालेको छ। प्रधान सेनापति अशोक राज सिग्देलले भिडियो सन्देश मार्फत शान्ति सुव्यवस्था कायम गर्न सेना प्रतिबद्ध रहेको बताए लगतै जङ्गी अड्डाले विज्ञप्ति मार्फत मध्यरातबाट सुरक्षा कमान्ड सम्हालेको घोषणा गरेको हो। यस घोषणासँगै पशुपति मन्दिर सहित संवेदनशील निकायमा सुरक्षा पहरा थालेको छ। सेनाले सुरक्षा कमान्डसँगै आन्दोलनकारीसँग वार्ता र संवादको प्रयास पनि सँगसँगै अगाडि बढाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनरत जेनजीलाई वार्ताका लागि आह्वान गरेपछि सेनाले वार्तासँगै सुरक्षा लगायतको कमान्ड सम्हाल्न पुगेको हो। सेनाले विज्ञप्ति मार्फत सुरक्षा स्थिति नियन्त्रणमा दृढता रहने प्रतिबद्धता जनाए लगतै मध्यरातबाट सेना फिल्डमा उत्रिएका हुन्। आज पनि कर्फ्यू जारी नै छ। राष्ट्रपतिले वार्ताको आह्वान गरिसके काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजी पुस्ताका तर्फबाट वार्ताको सहजीकरण थालेका छन्। आन्दोलन उग्र बन्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा घोषणा गर्दै बालुवाटारबाट सेनाको हेलिकप्टर चढेर बाहिरिएपछि राष्ट्रपतिले वार्ता आह्वान गरेका हुन्। वार्ता आह्वान गरे पनि आन्दोलनकारी जेनजीका तर्फबाट वार्तामा कसलाई सहभागी गराउने भन्नेमा अन्यल देखिएको छ। आन्दोलनको संयोजन घोषित र औपचारिक रूपमा कुनै व्यक्तिका तर्फबाट नभएका कारण कसलाई संयोजकका लागि अगाडि सार्ने भन्ने अन्यलता रहेको छ। तर महानगरका प्रमुख मेयर बालेन्द्र शाह भने सामाजिक सञ्जाल मार्फत संसद विघटनको शर्त अगाडि सार्दै वार्ता अघि संसद विघटन हुनुपर्ने शर्त अगाडि राखेका छन्। उपत्यकाका सार्वजनिक र सरकारी सम्पदा सहित पवित्र पशुपति क्षेत्रमा समेत आक्रमण भएपछि नेपाली सेनाले लिखित मन्तव्य मार्फत संयमित हुन आग्रह गरेको थियो। प्रधान सेनापति अशोक राज सिग्देलले नेपाली सेनाको फेसबुक पेज मार्फत सम्बोधन गर्दै सार्वजनिक सम्पत्ति र सम्पदाको सुरक्षा गर्न नेपाली सेना कटिबद्ध रहेको बताएका छन्। नेपाली सेनाले टेक ओभर कतिपयको आशंका र विश्वासबीच सेनाले मध्यरातसम्म आफू परिचालित भएको कुनै संकेत गरेको छैन। तर भिडियो सन्देश मार्फत नेपाली सेना राष्ट्रिय सम्पदा, ऐतिहासिक सम्पदा लगायतलाई बचाई राष्ट्रको सर्वोपरि हितको रक्षा गर्न प्रतिबद्ध रहेको भन्दै यसलाई आफ्नो कर्तव्य भएको भनेको छ। सेनाले आन्दोलनरत समूहलाई आगजनी र आन्दोलन छाड्न आह्वान समेत गरेको छ भने आजबाट आन्दोलन शान्त बनेको छ। काठमाडौँ यतिखेर सुनसान बनेको छ। सेनाले आन्दोलनका क्रममा हुन पुगेको धनजन क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना समेत प्रकट गरेको छ। हालसम्म धेरै धनजनको क्षति भइसक्यो, थप धनजनको क्षति हुन नदिन र शान्ति, एकता, सद्भाव कायम गर्न हाम्रो दायित्व हो, प्रधान सेनापति सिग्देलले भनेका छन्। सेनाले यसअघि लिखित वक्तव्य जारी गर्दै जेनजी पुस्तालाई संयमित हुन आग्रह गरेको थियो। आन्दोलनलाई नजिकबाट नियालिरहेको भन्दै नेपाली सेनाले नेपाल र नेपालको जीवधनको रक्षा गर्नु प्रतिबद्ध रहेको जनाएको छ। सेनाले परिस्थितिलाई थप जटिल हुन नदिन सामाजिक सद्भाव र एकता कायम राख्दै संयमित हुन अनुरोध समेत गरेको छ। भ्रष्टाचार र कुशासन विरुद्ध जेनजी पुस्ताले सुरु गरेको विद्रोहको दोस्रो दिन विद्रोहले अराजक रूप लिएपछि प्रधानमन्त्री केपी शर्मा ओली देश छोडेर भागेका थिए। निवासमा आगजनीपछि राष्ट्रपति रामचन्द्र पौडेल पनि शीतल निवास छाडेका थिए। राजीनामा दिएका ओली र राष्ट्रपति रामचन्द्र पौडेललाई नेपाली सेनाले शिवपुरीमा ब्यारेकमा राखेको थियो भने केपी शर्मा ओली आज बिहान मात्रै दुबई भागेका छन्। क्वार्टरमा बसेका मन्त्री र मुख्यमन्त्रीलाई सेनाको हेलिकप्टरले नेताको हाल कोही भागे, कोही लखेटी उद्धार गरी विभिन्न ब्यारेकमा राखिएको छ। कोही मन्त्रीहरूलाई बाटोमा लखेटी लखेटी कुटिएको छ भने शेरबहादुर देउवाका श्रीमान श्रीमतीलाई पनि कुटिएको थियो। आन्दोलन उग्र बन्दै गएपछि हिजो मंगलबार कालीमाटीमा 2 जना प्रदर्शनकारीको मृत्यु भएको थियो भने कोटेश्वरमा 3 जना प्रहरीले ज्यान गुमाएका थिए। उपत्यकाभित्रका सबै प्रहरी कार्यालय जलेर खरानी भएका छन्। प्रहरी कार्यालयका कतिपय हतियार लुटिएका छन् भने अधिकांश जलेर खरानी भएका छन्। सिंहदरबारभित्रका अधिकांश मन्त्रालय, नेपाल टेलिभिजनको कार्यालय सहित सबै जलेर नष्ट भएका छन् भने बानेश्वर स्थित सम्मेलन केन्द्र र सर्वोच्च अदालत पनि आन्दोलनकारीले जलाएर सबै कागजात नष्ट बनाइदिएका छन्। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सबैजसो संवैधानिक निकाय र सरकारी कार्यालय जलेका छन्। 4 जना पूर्व प्रधान न्यायाधीश सहितका नागरिक अगुवाहरूले पनि जेनजीलाई संयमता अपनाउन अपिल गरेका छन्। पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्की सहित मानव अधिकार कर्मी र प्राध्यापकका तर्फबाट संयुक्त अपिल जारी गरी तोडफोड र आगजडी छाडेर संवादमा आउन अपिल गरेका थिए। उता नक्खु कारागारमा रहेका रासोपाका सभापति रवि लामिछाने सहित कैदीबन्दी स्वतःस्फूर्त रूपमा निस्किएपछि जेल खाली भएको छ र अन्य कैदीबन्दीले पनि आफूहरू छुट्न पाउनु पर्ने भन्दै दिल्ली कारागारमा यतिखेर तोडफोडको स्थिति बनेको छ। रवि लामिछानेलाई छोडेपछि यतिखेर दिल्ली कारागारमा यतिखेर आगजनी भएको छ र त्यहाँबाट अन्यत्र सार्ने नेपाली सेनाले तयारी गरेको छ। रवि लामिछानेलाई किन छोडेको भन्दै यतिखेर दिल्ली कारागारमा रहेका कैदी बन्दीहरूले कारागारमै आगो लगाइदिएका छन्, जसको परिणामस्वरूप यतिखेर नेपाली सेनाले दिल्ली बजार कारागारमा रहेका कैदी बन्दीलाई अन्यत्र सार्ने तयारी गरेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई आन्दोलनको बलमा बाहिर निकालेपछि देशभर करिब 6000 कैदीहरू जेलबाट भागेका छन्। सुरक्षाकर्मीहरूलाई धम्क्याउँदै उनीहरू भागेका हुन्। विभिन्न अपराधमा सजाय काटिरहेका कैदीहरू बाहिर आएपछि सर्वसाधारणमा आतंक फैलिएको छ। साथै जुन अपराधको सजायमा कै भुक्तान गरिरहेका कैदीहरू बाहिर आएपछि पीडितहरू घर छाडेर अन्यत्र भागिरहेका छन्। कानुनी दायरामा आएका धेरै जसो कारागारबाट बाहिर आएपछि समाज अर्को आतंकमा प्रवेश गरेको छ। यहाँ पीडित र अनुसन्धानकर्ता भन्दा पीडक र पीडकलाई संरक्षण गर्नेहरू शक्तिशाली भएका कारण उनीहरू घर छाडेर हिँड्न बाध्य भएका हुन्। राज्यको आधारभूत कर्तव्य शान्ति सुरक्षाको प्रत्याभूति हो। कर्तव्यबाट राज्य लगभग च्युत भएको छ। यति बेला राज्य संयन्त्र सबै खलबलिएको र केही भए कोही कसैले उद्धार गर्ने, संरक्षण गर्ने र कानुनी दायरामा ल्याइहाल्ने अवस्था छैन। कसैले तारो नबनाएकाहरू मात्र सुरक्षित भने हुनेछन्। सरकारी संयन्त्रमध्ये शान्ति सुरक्षा प्राथमिक जिम्मेवारी गृह प्रशासन र अपराध नियन्त्रण प्रहरीको कार्यक्षेत्रमा पर्छ। देशभर प्रहरीका सबै संरचना प्रभावहीन भएका छन्। प्रहरीले बोकेका हतियार भौतिक संरचनामाथि धावा बोलिएको छ। अपराध नियन्त्रण, अनुसन्धान र उपचारात्मक सबै मोर्चामा प्रहरी प्रशासन विफल भएको छ। सुरक्षा स्थितिमा आएको सम्पूर्ण स्खलनको भारी कसले लिने हो भन्नेमा कोही जिम्मेवार छैन। अपराधीहरूले यही मौका पारेर थप अपराध गर्ने र इगो साध्ने काम हुन सक्छ। मंगलबार दिनभरको दृश्य हेर्ने हो भने साना र स्वचालित हतियार बोकेका धेरै मानिसहरू सडकमा थिए। ती मानिसहरू कहाँबाट आए भन्ने अहिलेसम्म यकिन भएको छैन। छुटेका कैदीहरूले देशभरका अदालतलाई निशाना बनाउँदा प्राय सबै अदालत जलेका छन्। अब उनीहरूको निशाना न्यायाधीश र उजुरीकर्तामाथि प्रष्ट देखिन्छ। सुरक्षा व्यवस्था प्राय शून्य भएको बेला समाज यस्तै आतंकले थप ध्वस्त हुने निश्चित देखिएको छ। रवि लामिछानेले आफू गृह सचिवको आदेशले छुटेको भनेको केही समयमै त्यही नक्खु कारागारबाट कुख्यात अभियुक्त सञ्जय टक्ला निस्केर हिँडेका थिए। रविले आफू गृह सचिवको निर्णयमा छुटेको बताएपछि अन्य कैदीहरूले आफू किन छुट्न नपाउने भन्दै आन्दोलन गरेका थिए। सञ्जय टक्ला निस्केपछि मधेसभर सर्वसाधारण आतंकित बनेका छन्। 18 वैशाख 2069मा जनकपुरको रामानन्द चोकमा 5 जनाको ज्यान जाने गरी भएको बम विस्फोट घटनाको मुख्य नायकको अभियोगमा उनी सजाय काटिरहेका थिए। अहिले नक्खु कारागार नै पुरै खाली भएको छ। दिल्ली बजार कारागारका कैदीहरू आफूले आन्दोलन गरेर आगो लगाएपछि सेनाले बाध्य भएर छाडेको छ। दिल्ली बजार र नक्खुमा मात्र होइन, देशभरका कारागारबाट कैदीहरू निस्केपछि अदालत, प्रहरी प्रशासन र पीडितहरूलाई निशाना बनाइराखेका छन्। यसको जिम्मा कसले लिने हो? नेपालमा अब सरकार छैन, कानुन छैन, कुनै पनि कानुन नभएका कारण अब यसको जिम्मा कसले लिन्छ भन्ने नैतिक जिम्मेवारी कसैले लिन सक्ने अवस्था छैन, किनकि काम चलाउ सरकार पनि बनिसकेको अवस्था छैन, जसले गर्दा देशमा अब ठुलो सङ्कट आउन सक्नेछ। समाजमा बाँच्न त्रास देखिने भएको छ, जसले गर्दा पनि यसको संयमित रूपमा छिटोभन्दा छिटो चुनावी सरकार अथवा सरकार गठनको लागि हामी पनि आग्रह गर्न चाहन्छौँ। पछिल्लो समयमा जेनजीको प्रदर्शनले गर्दा अस्तव्यस्त बनेको देश बड्खालोमा जाने हो कि भन्ने आशंका समेत देखिएको छ। विदेशी हस्तक्षेप बढ्दै जाने हो कि भन्ने पनि देखिएको छ। चीन र भारत ठूला राष्ट्रको बीचमा रहेको हाम्रो नेपाल अब कसरी अगाडि बढ्छ भन्नेको चासोको विषय झन् फैलिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको स्वास्थ्य अवस्था खतरामुक्त रहेको छ। उनको सुरक्षित स्थानमा राखेर उपचार भइरहेको स्रोतले जनाएको हो। मंगलबार जेनजी प्रदर्शनकारीहरूले बुढानीलकण्ठ स्थित निवासमा प्रवेश गरेर देउवा दम्पतिमाथि आक्रमण गरेका थिए। देउवालाई सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। सामाजिक सञ्जाल मार्फत बाहिरिएको भिडियोमा देउवाको शरीर रगताम्य देखिन्छ। सुरुमा उनलाई छाउनी स्थित सैनिक अस्पतालमा लगिएको सैनिक अधिकारीले बताएका छन्। त्यसपछि अन्य सुरक्षित ठाउँमा राखेर उपचार भइरहेको सैनिक स्रोतले जनाएको छ। सरकारका एकजना उच्च अधिकारी भन्छन्, उहाँ सुरक्षित ठाउँमा हुनुहुन्छ, स्वास्थ्य अवस्था खतरा मुक्त छ। देउवाकी पत्नी आरजु राणा पनि सुरक्षित ठाउँमा छिन् र उनको पनि स्वास्थ्य अवस्था खतरा मुक्त रहेको बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाल आज परिवर्तनको सङ्घारमा छ। 10 वर्ष जनयुद्ध चलाएको माओवादी र प्रचण्डले गर्न नसकेको काम नयाँ शक्ति र नयाँ पुस्ताले एकै दिन गरिदिएका छन्। पुराना शक्तिहरूको भागाभाग चलेको छ। निर्वाचित सरकारले हात उठाएको छ। संसद लगभग समय समाप्त प्राय भएको छ। प्रदेशका सरकारहरू पनि औचित्य र अस्तित्व समाप्त भएका छन्। प्रहरी र सशस्त्रको काबु बाहिर गएपछि परिस्थिति सम्हाल्न सेना अगाडि आएको छ। सेना अगाडि आउँदासम्म धेरै धनजनको क्षति पनि भइसकेको छ। यस्तो अवस्थामा परिवर्तनको अगुवाई गरेका शक्तिहरूबीच सार्थक संवादको आवश्यकता छ। यो परिवर्तनको आह्वान गर्ने जेनजी पुस्ता हो। यसमा टेवा दिने रवि लामिछाने र बालेन शाह हुन् भन्नेमा कुनै दुविधा छैन। अब जेनजीको नेतृत्व नयाँ शक्तिहरूले गर्नुपर्दछ। अर्थात् रवि लामिछाने र बालेन शाहले यो परिस्थिति सम्हाल्न अगाडि आउनुपर्छ। मुलुकमा थप क्षति हुन र अवाञ्छित गतिविधिको तत्त्वहरूको हातमा जान नदिन पनि नयाँ तथा परिवर्तनकारी शक्तिहरू अगाडि बढ्नुपर्छ र देशको नेतृत्व फेर्नुपर्छ। ठाउँ ठाउँमा लुटपाट, आगजनी र तोडफोड भइराखेको छ। अराजक फैलाउन खोज्नेहरू सक्रिय भइरहेका छन्। यसको दोष पनि नयाँ शक्तिहरूमाथि जान सक्छ। यसतर्फ पनि समयमै सतर्क भएर अगाडि बढ्न जरुरी छ। पुराना शक्तिहरूले नयाँ रणनीति सहित टाउको उठाउन सक्नेछन्। उनीहरू नयाँ भित्र घुसपैठ गर्न सक्नेछन्। नयाँ प्रकारले द्वन्द्वको रचना गर्न सक्छन्। नयाँ जस्तै बनेर आउन सक्छन्। नयाँहरूको बीचमा द्वन्द्व बढाएर आफू स्पेस कायम गर्न खोज्छन्। यसतर्फ पनि विचार गरी नयाँ तथा परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउन जरुरी छ। नेपाल खुला सिमाना भएको देश हो। अहिलेको संविधानप्रति एउटा छिमेकी मुलुकको वक्र दृष्टि रहँदै आएको छ। यो संविधान च्यात्ने र असान्दर्भिक घोषणा गर्नेहरू यसै मौकामा सल बोलाउन सक्छन्। यसो भएमा मुलुक अर्को अस्थिरताको सुरुङमा प्रवेश गर्न सक्नेछ। त्यो परिस्थिति सम्हाली सक्नु पर्नेछ। त्यसैले अहिलेको परिस्थितिको सुरक्षित अवतरण भनेको यही संविधानलाई प्रस्थान बिन्दु मान्नुपर्छ। अहिलेको संविधानबाट लिपुलेक लिम्पियाधुराको नक्सा मेटाउने चलखेल हुन सक्छ। त्यो चलखेल हुन नदिन पनि संविधानमा तत्काल हेरफेर गर्ने कुरा जोखिमपूर्ण हुन सक्छ। त्यसैले पनि नयाँ शक्तिहरूबीच हातेमालो जरुरी छ। नयाँ शक्ति भनेका बालेन र रवि नै हुन्। उनीहरूबीच तत्काल संवाद र सहकार्य हुनु जरुरी छ। तत्काल नयाँ मार्गचित्र बन्नु जरुरी छ। न्यूनतम साझा नीति र कार्यक्रममा सहमति हुन जरुरी छ र यो काम ढिला नगरी तत्कालै गर्नुपर्ने आवश्यकता समेत रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको अफर आउँदा समेत उनले संसद विघटन हुनुपर्ने बताइरहेका छन्। यति बेला उनको नाम पहिलो नम्बरमा छ। विश्वमा उनको नाम यतिखेर प्रधानमन्त्रीको लागि तयारी अवस्थामा रहेको भन्ने कुरा पनि बाहिर बाहिर आइरहेका छन्, जसले गर्दा पनि अबको विकल्प रवि लामिछाने भन्दा पनि उत्तम बालेन शाह हुन सक्ने जेनजी प्रदर्शनकारीहरूले पनि बताइराखेका छन्। त्यसकारणले पनि अब रवि होइन बालेन शाह नै देशको नेतृत्वमा पुग्ने सम्भावना प्रबल देखिएको छ। यता भने नेपाली सेना र राष्ट्रपति रामचन्द्र पौडेलले नाम सिफारिस गर्न जेनजीहरूलाई आग्रह गरेका छन्, तर अहिलेसम्म भने जेनजीहरूले कसैको नाम सिफारिस गरेको अवस्था छैन, जसले गर्दा पनि तत्काल प्रधानमन्त्रीमा नियुक्त हुने सम्भावना न्यून देखिएको छ। किनकि जेनजीहरूले नाम सिफारिस गर्न ढिलाइ गरेका कारण पनि तत्काल प्रधानमन्त्री कसको हातमा जान्छ भन्ने पनि चिन्ताको विषय बनिरहेको छ। यता भने नेकपा एमालेका नेताहरूले भट्टाभट आफ्नो अभिव्यक्ति सार्वजनिक गर्न थालेका छन्। केपी शर्मा ओली भागेपछि, उनको सत्ताच्युत भएपछि आफूहरू नडगमाउने भन्दै यतिखेर सामाजिक सञ्जालमा उनीहरूले आक्रोश पोखेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले धैर्य र संयमित बन्न अपिल गरेका छन्। पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूहरू फेरि उठ्ने बताएका छन्। पोखरेलले भनेका छन्, धैर्य गरौँ, संयमित बनौँ, हामी फेरि उठ्नेछौँ। जेनजी आन्दोलन उग्र बनेपछि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर देश छाडेका थिए। पोखरेलको कोटेश्वर स्थित निवासमा जेनजीहरूले आगो लगाइदिएका थिए। साथै अर्थमन्त्री विष्णु पौडेललाई कुटिएको भिडियो भनेको पनि फेक भएको नेकपा एमाले जनाएको छ। विष्णु पौडेलका सचिवले विष्णु पौडेल त्यो भिडियोमा नभएको दावी गरेको छ भने उता महेश बस्नेतले पनि आफ्नो धनजनको क्षति भए तापनि जनताबाट आफूलाई कसैले निकाल्न नसक्ने, जनताको मनबाट आफूलाई कसैले निकाल्न नसक्ने महेश बस्नेतले चेतावनी दिएका छन् भने योगेश भट्टराईले पनि केपी शर्मा ओलीको अब सत्ताच्युत भएपछि उनी अब पतनको बाटो गएको र नेकपा एमालेलाई अब नयाँ नेतृत्वका साथ अगाडि बढाउनु पर्ने प्रस्ताव अगाडि बढाएका छन्। ईश्वर पोखरेलको पनि त्यस्तै अभिव्यक्ति आएको छ भने नेपाली काङ्ग्रेसबाट कुनै पनि यतिखेर अभिव्यक्ति आएको अवस्था छैन। नेकपा एमालेका नेताहरू भटाभट यतिखेर सामाजिक सञ्जालमा पोस्ट गर्न थालेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेसम्म कुनै पनि अभिव्यक्ति अथवा पोस्ट आएको छैन। उनी कहाँ छन् र के गर्दैछन् भन्ने कुनै जानकारी समेत आएको छैन भने नेकपा एमालेका नेताहरूले भटाभट सामाजिक सञ्जालमा पोस्ट गरिराखेका छन्।